सप्तदशोऽध्यायः। वृन्दापतिव्रता धर्महरण। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा श्री महादेव राजहंसका राजा भई असंख्य हाँसका बथान साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै बखतमा श्रीहरि विष्णुलाई साह्रै बेग गरी अकस्मात आएको देखि, हे विष्णु, यस्तो बेगसित किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख कष्ट आइपर्यो भन्ने करुणावतार श्री महादेवबाट आज्ञा भयो। भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्ली श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाउनुभयो र हजुर झट्टै कैलाश सवारी होस्, म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म डगाई आउनेछु भनी विन्ती पनि गर्नुभयो। श्री महादेवले विष्णुको कुरा सुनि राजहंसको रूपलाई छोडेर आफ्नो रूप लिई क्रोधले राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, म अब कैलाशमा जान्छु, तपाई जालन्धरका घरमा गई त्यसैकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस्। म त्यो पापी जालन्धरलाई नमारी छोड्ने छैन। यति भनी क्रोधले युक्त भई पाखुरा निमोठी त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी पार्वती लुकिरहेका ठाउँमा जानुभयो। श्री महादेव आएको देखेपछि स्वामीका पाउ धोई ढोगी दिएर जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले, हे पार्वती, त्यो दुष्टकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी म त्यो जालन्धरलाई मारुला भन्नुभयो। त्यसपछि श्री भवानी र श्री शंकर कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवसित विदा भई जानुभएका श्री विष्णु जालन्धरको भेष लिई अन्तःपुरमा जानुभयो। वृन्दाले पनि जालन्धर रूपधारी विष्णु आएको देखि स्वामी आइपुग्नुभयो भनी ढोकामा आई पाउ धुई भित्र लगेर कोठामा बिन्ती गर्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न भनी जानुभयो थियो, सो के भयो? अनि म भन्दा पार्वती कत्तिकी राम्रो लाग्यो। वृन्दाको कुरा सुनेर जालन्धर भेषधारी विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जाने ढोकाका पालेहरूले को कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती घोर मूर्ति द्वारपाललाई देख्दै डराएर त्यहाँबाट नै फर्किएँ। जालन्धर भेषधारी श्री विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी, यी मेरा पति होइनन्, अवश्य यो कुनै अर्को मलाई छल गर्न आएको हो भनी ध्यान दृष्टिले विचार गरिन् र विष्णुले जालन्धरको रूप लिई छल गर्न आएको प्रष्ट बुझिन्। अब मैले कुनै युक्ति गर्न पर्यो भनी हाउ भाउ र कटाक्षद्वारा विष्णुलाई वशमा गराई भन्न लागिन्, हे स्वामी, म एउटा कुरा भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाको कुरा सुनि विष्णुले पनि तिमी जो भन्छौ म अवश्य पनि मान्नेछु भनी बाचा गर्नुभयो र वृन्दाले म फर्किएर नआएसम्म यहीँ बसिरहनु होला भनी दरवाजा यानि कि ढोका थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् आउलिन् भनेर बाटो हेर्दा हेर्दा 4 दिन बितेर गए, तैपनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यही कोठाभित्र बसिरहे। यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएका ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित, हे पार्वती, वृन्दालाई छल्न जानुभएका विष्णुलाई त वृन्दाले नै पो छलेर कोठामा थुनी राखेको रहेछ, अब छुटाएर ल्याउँछु भनी मायाद्वारा 16 वर्ष उमेरको एक अति राम्रो युवक भिक्षुक सृष्टि गरे। हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनेर राखेका विष्णुलाई भिक्षामा मागी ल्याऊ। यसरी आज्ञा पाएका ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। बलेसीबाट भिक्षान्देही भिक्षान्देही को आवाज आएको सुनेर वृन्दाले झ्याल खोली हेरिन्।
अत्यन्त राम्रो युवक भिक्षार्थी योगीलाई देखेर यो योगी ओहो कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी मैले देखेकी रहिनछु, हाम्रा घरमा त्यो कहिल्यै पनि आएको थिएन, यस्ता नयाँ योगीलाई त अवश्य भिक्षा दिनुपर्छ। हे योगी, के माग्ने विचारले आउनुभयो भन्नुहोस्। वृन्दाको प्रश्न सुनि योगीले भने, हे वृन्दे, केही माग्ने विचारले आएको छु, दिन्छौ भने माग्छु, नत्र मागेर के फाइदा? मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिनेछु भनी वृन्दाले वाचा गरिन्। यति सुनेपछि भिक्षुक योगीले, हे वृन्दा, मलाई अरू थोक केही चाहिएको छैन, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु भनी विष्णुलाई मागे। यो सुनि वृन्दाले मनमा नै सोचिन्, अब कसो गरौँ होला, दिउँ भने स्वामी आउँदा के देखाउने, नदिउँ भने बाचामा हारिसके, यो योगीले छलपूर्वक बाचा गरायो। यस्तो एकछिन विचार गरी बाचा हार्नु भन्दा दिनु नै योग्य छ भन्ने ठानी आफूले कोठामा थुनी राखेको जालन्धर विष्णुलाई बाहिर ल्याएर योगीलाई दिइन्। विष्णुलाई भिक्षामा पाएका ती योगी बाहिर निस्किएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी श्री महादेवका सामु सारा वृत्तान्त सुनाएर विष्णुले पनि वृन्दाबाट छुटकारा पाएपछि बाहिर आई मनमा नै वृन्दाको सत्य डगाउन आएको म आफै थुनामा बस्नु पर्यो, अब महादेवले के ठान्नुहुन्छ होला भन्दै सन्ताप मानी गरुडमा चढी योगीका सँगसँगै कैलाशमा पुग्नुभयो। यसरी श्री विष्णु गरुडमा सवार भई आउँदा एकाएक ठुलो शब्दबाट अचेत रहेका जालन्धर मूर्छाबाट बिउज्यो। यति ठुलो के को शब्द रहेछ भनी चारैतिर हेर्न लाग्यो। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न बडो कठिन रहेछ, अब यहाँ धेर बस्नु उचित छैन भनी जालन्धर उठेर आफ्नो घर अन्तःपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो, हे विष्णु, वृन्दालाई छल्न जानुभएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउने कुरा के भयो? यो सुनि श्री विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर आफै वृन्दाका छलमा परेँ। म फर्कन्जेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाँधी कोठाभित्र थुनेर वृन्दा चाहिँ बाहिर निस्किन्। ऊ आउलिन् र म निस्क्यौला, ऊ आउलिन् र म निस्क्यौला भनेर पर्खँदा पर्खँदै 4 दिन बिते र पनि बाचामा हारेको र थुनामा परेको हुनाले आउन सकेको थिइन। भाग्यले एउटा योगीका साथमा छोडिदिँदा तपाईको दर्शन गर्न आउन पाए। श्री हरि विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत जम्मा पारी पापिष्ट जालन्धरलाई मारिआऊ भनी आज्ञा भयो र शिवजीको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा महादेवले नारद ऋषिलाई डाके भन्नुभयो, हे नारद, अन्तःपुरमा गएर जालन्धरसँग भन्नु कि तँसँग युद्ध गर्न देवताहरू आउने भएका छन्, यसर्थ त पनि आफ्नो लडाईँको तयारी गर। यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घर गए। उता मूर्छाबाट बिउजिएपछि जालन्धर पनि कैलाशबाट फर्की सिधै घर गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई पानी अर्चाई घरभित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्छु भनी जानुभएको काम के भयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, श्री महादेवको भेषली जब म कैलाश पुगे, मलाई देखि पार्वतीले सुनका कमण्डलुमा जल्ली मेरा गोडा धुन ढोकामा आइन्। त्यति बेला मैले उनलाई देखेँ। राम्री भन्छौ भने पार्वती बाहेक अर्को यो पृथ्वीमा कोही छँदै छैन। उनको मुहार देख्ने बित्तिकै मेरो त होस नै हराएछ, मूर्छा परी धरतीमा गिरेछु।
पछि चेष्टा भयो र उठे अनि चारैतिर हेरे। त्यस बखतमा पार्वती कता गइछिन् थाहा भएन र फर्किआए। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, तपाई नभएका बेला विष्णुले तपाईको रूप धारण गरी मलाई छल गर्न आएका रहेछन् र मैले चिनेर कोठामा थुनेर राखेकी थिएँ। केही दिनपछि अपूर्व सुन्दर एउटा युवक योगी आएर मलाई वाचा बन्धन गराई कोठामा लुकाएर राखेका विष्णुलाई माग्दा दिएर पठाए। वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएका जालन्धर ओठ खपाउँदै भन्न लागे, हे वृन्दे, त्यसो हो भने अब म पार्वतीलाई छल गरी छोड्छु, फेरि जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवले पठाएर गएका नारद ऋषि टुप्लुक्क आइपुग्नुभयो। जालन्धरलाई देखि नारद भन्नुहुन्छ, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान निस्कियौ? जालन्धरले पनि भिक्षा माग्न जान लागेको। यति भनेपछि नारद भन्दछन्, हे जालन्धर, मनलाई साक्षी राखी बोल, यस्तो मिथ्या कुरा किन बोल्छौ? तिमी कहाँ जान लाग्यौ, के का लागि जाँदैछौ, त्यो सबै कुरा म जान्दछु। पार्वतीलाई छल्छु भन्ने कुरा तिम्रा मनमा छ, तर हेर, तिमीसित युद्ध गर्न उहाँबाट ब्रह्मा, विष्णु, इन्द्रादि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्धमा चाहिने के के हुन् ती कुरा तयारी गर्नपट्टि लाग। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फरक्क फर्किएर घरभित्र पसी नारदले भनेका सबै कुरा वृन्दाका सामु भने। केही बेरपछि, हे वृन्दा, अब म लडाईँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बसेस भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ जाँदा भए। नारदले पनि जालन्धरलाई युद्धको खबर दिई फर्किएर कैलाशमा पुगी सबै कुरा श्री महादेवमा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु र इन्द्रादि देवतालाई दल बल सहित युद्धका निम्ति बिदा दिनुभयो। श्री महादेवबाट बिदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको बाटामा भेट भयो। दुवैतर्फबाट कल्लोल शब्द गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रहार गर्न लागे। महासंग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं शस्त्र अस्त्रका प्रहारले जालन्धरलाई तिलले हिर्काए झैं जति पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना शस्त्र अस्त्र लिई एकातिर गई चुप लागि बसे। त्यो देखेर वैकुण्ठनाथ श्रीहरि विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई घुमाएर प्रहार गर्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले हातमा रहेका वज्रले प्रहार गरी हेरे, त्यसले पनि केही गरेन। विष्णुको कौमोदकी गदा, इन्द्रको वज्र जस्ता शक्तिशाली आयुधहरूले जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप नलागेको देखि लक्ष्मीपति नारायणले श्री महादेवमा गई बिन्ती गर्नुभयो, हे भव, हामी जालन्धरलाई मार्न असमर्थ भयौँ, तपाई नै त्यसका निम्ति सामर्थ्यवान हुनुहुन्छ, यसकारण तपाईले लडाईँ गर्न अघि सर्नु पर्यो भनी निवेदन गर्दा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाका महान प्रतिव्रता धर्मका प्रभावले यिनलाई कसैले मार्न सक्दैन। यसकारण फेरि पनि तपाई जालन्धरको रूप धारण गरी उनका अन्तःपुरमा गएर मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस् अनि यता म जालन्धरलाई मार्नेछु। श्री महादेवको आज्ञा सुनि हवस् भनी बिदा पाई जालन्धरको भेष लिएका विष्णु वाया हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै अन्तःपुरमा पुग्नुभयो। स्वामी आउनुभयो भन्ने विश्वासमा परेकी वृन्दाले हात पाउ धोई भित्र लगी आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँगको लडाईँ के कसो भयो, के गरेर आउनुभयो?
वृन्दाको कुरा सुनि जालन्धर वेशधारी विष्णु भन्नुहुन्छ, हे प्रिय, आजै युद्ध कहाँ सकिन्छ? हारजितको टुङ्गो नै छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। साह्रै भोक पनि लागेको छ, खानेकुरा ल्याऊ। यस्ता कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा ठिक पारेर खुवाइन्। रात परेपछि वृन्दासित अनेक तरहका वार्तालाप गरी आफ्ना मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गराई रात बितेर उज्यालो भएपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिएका श्रीहरि विष्णुले आफ्नो असली रूपको दर्शन दिनुभयो। यो देखि वृन्दा अत्यन्त रिसाएर, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरा पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले यसो भन्न साथ विष्णुले भन्नुहुन्छ, हे वृन्दा, श्री महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो। अब तिमीले म जस्तो वैकुण्ठको मालिकलाई पति रूपमा पाएकी छौ, फिक्री किन गरिरहन्छौ? तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ। यसरी विष्णु भगवानले बुझाई अनेकौं सान्त्वना पनि दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथयाम वृन्दापति व्रत धर्म हरणम नाम सप्तदशोऽध्याय। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।